नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7देखि 7:30, 7:15देखि 8 बजेसम्म, आज अलिकति ढिलो भयो, नियमित रूपमा प्रस्तुत हुने आइतबारदेखि शुक्रबारसम्म यो कार्यक्रम हो एला दरबारको शेयर अर्थ र राजनीतिक समाचार। यहाँहरूले सुन्दै आउनु भएको छ। कार्यक्रम क्लब हाउस मार्फत प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ सो समयमा भने क्यापिटल दरबार लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। आफ्नो समयअनुकूल सुन्न सक्ने ठाउँ त्यहाँ पनि हो। यदि क्लब हाउस मार्फतै सुन्न चाहनुहुन्छ भने रिप्लेको रूपमा सेभ भएर बस्छ, आफ्नो समय अनुकूल सुन्न सकिनेछ। आज कार्यव्यस्तताले गर्दा अलि व्यस्त व्यस्त भइयो, त्यसले गर्दा ढिलो सुरु भयो, जसको लागि म क्षमा प्रार्थी छु भन्दै आज कार्यक्रमको बारेमा जानकारी सुरुवातमा हुनेछ। आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल, त्यसपछि विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रम उत्तरार्धमा राष्ट्र ब्याङ्कको डेटा, प्रेरक प्रसङ्ग अनि कवि अर्जुन पराजुलीको कविता छँदैछ। सकेसम्म सबैलाई समेट्ने कोसिस गर्छु। आज अलि म आफै पनि हतारमा छु, ढिलो समय अलिकति ढिलो सुरु भयो, त्यसले गर्दाखेरि केहीतिर नलागिकन सिधै जान्छु आजको पञ्चाङ्ग, बार बेला अनि राशिफलतिर। आज विक्रम सम्वत 2082 साल साउन 16 गते शुक्रबार, इस्वी सम्वत सन् 2025 अगस्त 1 तारिक, नयाँ महिना सुरु भयो, अङ्ग्रेजी महिना, नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु हो, श्रावणको शुक्ल पक्ष, तिथि आज अष्टमी रहेछ, अहोरात्र भनिएको छ, अहोरात्र अष्टमी भनियो भने नक्षत्र स्वाति परेको रहेछ, 55 घडी 20 पला। आज चन्द्र राशि तुला राशिमा छन् भनेर भनिएको छ। काठमाडौँमा सूर्योदय बिहान 5:27 भएछ, सूर्यास्त बेलुकी 6:51, दिनमान 33 घडी 29 पलाको छ। 5:27सम्म चरबेला भनिएको रहेछ। 5:28देखि 7:08सम्म लाभै लाभ थियो। 7:09देखि 8:48सम्म अमृत बेला रहेछ। 8:49देखि 10:29सम्म काल बेला रहेछ। 10:30देखि 12:09सम्म शुभ बेला छ। 12:10देखि दिउँसो 1:50सम्म रोग बेला भनिएको छ। 1:51देखि दिउँसो 3:30सम्म उद्वेग बेला भनियो। 3:31देखि 5:11सम्म चर बेला, 5:12देखि बेलुकी 8:11सम्म रोग बेला भनिएको छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। बिहान 10:28देखि मध्याह्न 12:09सम्मको समय राहुकालको समय हो। यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3:31देखि बिहान 4:39सम्मको समय आजको लागि बिहानको समय ब्रह्म मुहूर्तको समय थियो भन्दै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। चलिआएका परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटो समयमा पुरा हुनेछ। विशेष समारोह बीच प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द आज मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको गाँठो कसिलो भएर जानेछ। छोटो दूरीको धार्मिक यात्रा हुने योग छ भनेर मेष राशिलाई भनियो। अब वृष राशि, प्रतिस्पर्धी तथा सहपाठीहरूलाई किनारा लगाउँदै पढाइ लेखाइमा नतिजा हात पार्न सकिने आज दिन छ। नोकरीमा हुने प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। रोकिएर बसेका काम बन्ने तथा स्वास्थ्य सम्बन्धी समस्या झेल्नेहरूले मुक्ति पाउने आज समय हो। दाम्पत्य सम्बन्ध र प्रेम सम्बन्ध आज खुसी रहनेछ। मामा तथा मावली पक्षबाट सहयोग पाइनेछ। व्यापारमा गरिने लगानीबाट नाफा कमाउन सकिन्छ भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि, अध्ययन अध्यापनमा रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। काममा आफन्तको सहयोग पनि आज मिल्नेछ। शत्रु र रोगबाट छुटकारा मिल्ने अनि न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आज आउनेछ। काम गर्ने उत्साह र हौसला आज बढ्नेछ। प्रेमी प्रेमिका बीच सम्बन्ध आज सुधार हुनेछ। सामाजिक सञ्जाल र प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिन्छ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, समय राम्रो रहेकोले अध्ययनमा मन जाने तथा शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सकिने दिन छ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी भने जस्तो आम्दानी गर्न सकिन्छ।
माया प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। जीवनसाथीको सहयोग पनि रहनेछ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, समाजमा गुमेको साख फिर्ता हुनुको साथै आफ्नो वर्चस्व कमाउन र बढाउन सकिन्छ। समयको भरपूर सदुपयोग गरी भाग्य वृद्धि गर्न सकिने साथै दिगो फाइदा हुने काम गर्न आज आरम्भ गर्न सकिन्छ। नियमित काममा दाजुभाइ र आफन्तको सहयोग हुने हुँदा मन आज प्रसन्न पनि हुन्छ। छोटो दूरीको रमाइलो अनि उपलब्धिमूलक यात्रा पनि हुने अधिक सम्भावना छ। खानपान तथा मनोरञ्जनमा आज समय व्यतीत हुनेछ। यो सिंह राशि थियो। अब कन्या राशि, धनस्थानमा गोचर गरे ले बन्द व्यापारबाट भने जस्तो आम्दानी हुनेछ। सरसापट्टि दिएका रुपियाँ पैसा उठ्ने तथा आफन्तको सहयोगले उपलब्धिमूलक कामहरू गर्न सकिन्छ। भोलिकै भरमा राम्रा तथा प्रतिष्ठित काम गर्न सकिनेछ। परिवारका साथमा यात्रा गर्न सकिने तथा मिष्टान्न भोजन ग्रहणको अवसर पनि प्राप्त हुनेछ। अभाव हट्ने तथा नाम दाम दुवै कमाउन सकिने दिन हो। तुला राशि, आफ्नो दैनिकी काम समयमा सम्पादन गरी बचेको समय समाजसेवामा खर्च गर्न पाइने दिन छ। मान सम्मान पनि आज पाउने दिन हो। इच्छा शक्ति बढ्ने र कृतिमानी काम गरी नाम र दाम दुवै कमाउन सकिने दिन छ। प्रेम तथा मित्रताको बन्धन कसिलो हुने, जीवनसाथीको सहयोग पाइने, घुमफिर तथा मनोरञ्जनमा समय व्यतीत हुने, खाद्यान्न निर्माण सामग्री र अटोपार्ट सम्बन्धी सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ भनेर भनियो तुला राशिलाई। अब वृश्चिक राशि, लामो दूरीको विदेश यात्राको तय हुनेछ। विदेशबाट सञ्चालित संस्था एनजिओ र आइएनजिओमा काम पाउने प्रबल सम्भावना छ। विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूको लागि आजको दिन फलदायी छ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन्। अग्रज, आफन्त तथा साथीभाइका साथ रमाइलो गर्दै दिनलाई कटाउन सकिनेछ। मिष्टान्न भोजन ग्रहण गर्ने पनि अवसर जुर्नेछ। यो वृश्चिक राशिलाई थियो। अब धनुराशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने धन आगमनको गतिलो योग छ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कारोबारहरू बढेर जानेछ। तरल पदार्थ तथा खनिज पदार्थको व्यापार फस्टाएर जानेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समय राम्रो छ। पैतृक धन तथा सम्पत्तिको प्रयोग मार्फत मनज्ञ आम्दानी हुनेछ। आर्थिक अवस्था राम्रो हुने हुनाले दैनिकी फेरिनेछ। यो धनुराशि थियो। अब मकर राशि, राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूको लागि आज जनताको समर्थन पाइने अनि पद प्राप्तिको योग रहेको छ। पढाइ लेखाइमा मन जाने तथा नतिजा आफैतिर ल्याउन सकिनेछ। नयाँ काम पाइने र नोकरीमा बढोत्तरी हुने योग हो। व्यवसाय र शेयर बजारमा लगानी बढाई मनज्ञ धन आर्जन गर्न सकिने आजको लागि मकर राशिको दिन छ। प्राकृतिक स्रोत र सम्पत्तिको प्रयोग गरी धन आर्जन गर्न पनि सकिन्छ। अब कुम्भ राशि, सामाजिक तथा परोपकारी काम गर्न जाने मन जानेछ भने धार्मिक तथा शैक्षिक यात्राको तय हुने दिन हो। व्यापारमा आज गरिने लगानीबाट भविष्यमा राम्रो नाफा कमाउन सकिनेछ। खोज र अनुसन्धानको क्षेत्रमा भने जस्तो प्रगति गर्न सकिने हुनाले मन प्रसन्न हुनेछ। राजनीतिज्ञले जनताको काम गरी पद प्राप्त गर्ने समय छ। प्रेमिल जोडीहरूको लागि आज समय उत्तम छ। साँझ पख लामो दूरीको यात्रा हुन सक्छ। अब मीन राशि, आफन्तको सहयोगले राम्रा काम गर्न सकिने, अध्ययनमा मन जाने, भने जस्तो नतिजा हात पार्ने, व्यापारमा वृद्धि हुने, आम्दानीका नयाँ स्रोतहरू फेला पार्ने, नसोचेको धन तथा सम्पत्ति हात लागि हुने, भोलिको प्रभाव बढ्ने र धन आर्जन गर्न सकिने दिन छ। लामो दूरीको यात्रा हुन्छ भनेर मीन राशिलाई भनियो। दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफल जे जस्तो भने पनि काम चाहिँ गऱ्यौँ, सिरक ओढेर ब्ल्याङ्केट तानेर सुरुप्प तातो चिया पिएर मात्रै हुँदैन भन्ने कुरो आयो। ल अब लागौँ कार्यक्रमको दोस्रो भाग, आज विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर। अब सुरुवातमा सधैँ जस्तै अनलाइन खबरबाटै लिउँ। आजको सुरुवातको खबर छ, चक्रे मिलनको बर्थडे पार्टीमा पुग्यो प्रहरी, मध्यराति गुण्डागर्दीमा संलग्न व्यक्तिहरू पक्राउ भन्ने शीर्षकमा खबर छ। प्रहरीले बिहिबार मध्यराति गुण्डागर्दीमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको छ। पक्राउ गर्नको लागि प्रहरीले रातभर ठमेल र महाराजगञ्ज क्षेत्रमा अपरेसन चलाएको थियो। चक्रे मिलनको बर्थडे पार्टीमा गुण्डागर्दीमा संलग्न व्यक्तिहरू भेला भएको सूचनाको आधारमा प्रहरीले अपरेसन चलाएको थियो। सादा पोसाकमा काठमाडौँ प्रहरी परिसर र उपत्यका अनुसन्धान कार्यालयको टोलीले संयुक्त रूपमा अपरेसन चलाएका थिए। सो अपरेसनबाट ठूलो सङ्ख्यामा गुण्डागर्दीमा संलग्न व्यक्तिहरू पक्राउ परेको एक अधिकारीले बताएका छन्। ती अधिकारीले अनलाइन खबरसँग भन्छन्, गुण्डागर्दीमा थुप्रै संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको छ, उनीहरूमाथि अनुसन्धान भइरहेको छ भनेर भनिएको छ। यो त काठमाडौँको घटना भयो। सायद नेपालगञ्जको घटना अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। मान्छेले क्यासिनोबाटै चिरिप पपाएर उठाएर गाडीमा लोड गरेर लिएर गएको भिडियो यत्रतत्र सर्वत्र। कर्णाली विकास ब्याङ्क प्रकरणको चर्चा लगभग नभएको पत्रिका छैन आज। 3.25 अर्ब घोटाला लुकाउन राष्ट्र ब्याङ्कका कर्मचारीलाई आइफोन उपहार सँगै खातामा भन्ने शीर्षकमा अरू थप समाचारहरू पनि बेग्रल्ती छन्। कर्णाली विकास ब्याङ्कको सुपरभिजनका लागि खटिएको राष्ट्र ब्याङ्कको कर्मचारी नै घोटालामा प्रत्यक्ष संलग्न रहेको खुलासा भएको छ। नेपालगञ्ज केन्द्रीय कार्यालय रहेको ब्याङ्कको 3.25 अर्ब घोटाला लुकाउन राष्ट्र ब्याङ्कको सुपरभिजन विभागका तत्कालीन कामु निर्देशक भुवन बस्नेतको प्रत्यक्ष संलग्नता रहेको अनुसन्धानबाट खुलेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धानको क्रममा हाल अवकाश पाएका राष्ट्र ब्याङ्कका कर्मचारी बस्नेतले अनदेखा गरेको पाइएको छ। त्यसबाबत उनले आइफोन उपहार पाउनुका साथै 10 लाख रुपियाँ बुझेको अनुसन्धानको निष्कर्ष छ। उनीसहित 111 जना प्रतिवादी बनाउँदै मुद्दा दायर भइसकेको छ। कर्णाली विकास ब्याङ्कको कार्यालय सहयोगीको रूपमा करारमा रहेका काम गरेका विकास विकले समेत ब्याङ्कका तत्कालीन कार्यकारी अधिकृत राजेन्द्र वीर रायको निर्देशनअनुसार बस्नेतको खातामा जम्मा गरेको बयान दिएका छन्। रायले भुवन बस्नेतको माछापुच्छ्रे ब्याङ्कको खातामा नगदै रकम जम्मा गरिदिनु भनेकोले जम्मा गरेको हुँ, विकको बयान छ। विक बाहेक ब्याङ्कका कर्मचारी समाजलाल चौधरीले समेत बस्नेतको खातामा रकम जम्मा गरिदिएको खुलिएको छ। चौधरीले वर्ष अघि नै ब्याङ्क छाडिसकेका छन्। सेवामा रहेका बेला बस्नेतले सुपरभाइजर भएर 2075 वैशाखमा कर्णाली विकास ब्याङ्कको स्थलगत अनुगमन निरीक्षण गरेका थिए। सो क्रममा उनले अनुगमन नगरी रकम लिएर मिलेमतोमा काम गरेको देखिएको सिआइबीको अनुसन्धानले देखाएको छ। लु, यो त यमराज कहाँ पुग्यो भने नातिले नि भर्तल गर्नुपर्ने रहेछ। मधेसमा आधा खेत बाँझै रोपाइँ भए पनि उत्पादकत्व घट्ने भनेर धाजा फाटेको रोपो मरेको त्यो फोटो सहित अनलाइन खबरले यो समाचार लेखेको छ। साउन अन्तिमसम्म पनि रोपाइँ हुन सकेन भने मधेसमा धान उत्पादन 20 वर्षभन्दा धेरैले घट्छ। अहिलेसम्म मधेसमा आधा खेतभन्दा बढी बाँझै छ भनेर थप भनिएको छ। अब लिचीबारी अडियो प्रकरणको चर्चा गरिएको रहेछ। पूर्व सचिव पोखरेलमाथि आरोप, 5 लाख वनकुखुरा र अरिङ्गाल खाए काम गरिदिएनन् भन्ने शीर्षकमा लेखिएको समाचार। हाल अवकाश भइसकेका भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव अर्जुन पोखरेलले समेत पोखरा लिचीबारीको जग्गा रजिस्ट्रेसन गरिदिने भनी 5 लाख रुपियाँ घुस लिएको खुलेको छ। निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो रेकर्ड गर्ने व्यक्तिले अख्तियारमा गएर केही अनुसन्धान अधिकारीहरूसँग सचिव पोखरेललाई रानीबारी स्थित उनकै घरमा पुगेर 5 लाख रुपियाँ बुझाएको बताएका छन्। अडियो रेकर्ड गर्ने व्यक्ति घुस प्रकरणबारे अनुसन्धान गरिरहेको अख्तियारको टोली एवं भूमि व्यवस्था मन्त्रालयका सम्बद्ध स्रोतका अनुसार भूमि मन्त्री बलराम अधिकारीले बारम्बार भेट्न गँदा अडियो रेकर्ड गर्ने व्यक्तिको सचिव पोखरेलसँग समेत भेट भएको थियो। यत्तिकै कसैले पनि काम गर्दैन, साँच्चै काम गराउनु भने कर्मचारीको खुट्टा बुझाउनुपर्छ भनेर सचिवले पैसा माग्नु भएको रहेछ। भूमि व्यवस्था मन्त्रालयले स्रोतले भन्छ। त्यसपछि मन्त्रालयमै काम गर्ने एक कर्मचारीलाई साथमा लिएर त्यो व्यक्तिले रानीबारी स्थित सचिव पोखरेललाई घरमै पुगेर 5 लाख राखेर गयो। सरकारी कर्मचारी र राजनीतिक नेता नमिलिकन कुनै काण्ड हुन्छ भनेको चाहिँ बुहारीले पार्टी प्रवेश गराई अहिले उनीलाई हटाएर अध्यक्ष बने लारबीर। यो चाहिँ नौपा अध्यक्ष पुग्ने प्रकरण छ। पुरानो नेता पहिला लोग्ने, त्यसपछि श्रीमती, अनि फेरि ससुरो। हे बा हो, कस्तो पार्टी है। अब राजेशमान सिंहसँग वार्ता भन्ने शीर्षकमा अन्तर्वार्ता रहेछ। प्रदेश र सङ्घीय सरकारले मधेसलाई सङ्कटग्रस्त घोषणा त गर्यो, जुझ्नलाई बजेट दिएन भन्ने शीर्षकमा समाचार छ। वीरगञ्जको सबैभन्दा ठुलो विडम्बना के छ भने सरकारी निकायहरूको उदासीनताका कारण पहिले भएका नहर कुलोहरू पुरै अतिक्रमणमा परेका छन्। नहरहरूमा बाटो बनाइएको छ, कतै घर निर्माण गरिएको छ, जसले समस्या निम्ताएको छ भनेर भनिएको छ। नक्सापास गर्ने बेला गुवाममा गर्यो, राजकुलोलाई मेट्यो अनि घर बनाउन दियो, अब त खाऊ लोपाएर तिमीलाई चोराख दियो। सुदूरपश्चिमका मुख्यमन्त्रीले पाए विश्वासको मत शीर्षकको अर्को खबर छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत पाएका छन्। बिहिबार प्रदेशसभा बैठकमा 45 जना सहभागी रहेको मुख्यमन्त्री शाहको पक्षमा 30 र विपक्षमा 15 मत खसेको थियो। प्रदेशसभामा एमाले 11, काङ्ग्रेसले 18 गरेर 29 रहेकोमा नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीले पनि मत दिएका छन्। कैलाश रनिता श्रेष्ठ पक्षधर हुन्। खुशीराम डगौरा थारू रेशम पक्षका हुन्। खुशीरामले मुख्यमन्त्री शाहको पक्षमा मतदान गरे। ल, यो शीर्षकको समाचार थियो। 12 कक्षाको नतिजाको समाचार अर्को छ। 25 साउनभित्र सार्वजनिक गर्ने तयारी गरिएको रहेछ। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको नतिजा 25 साउनभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। शैक्षिक क्यालेन्डर अनुसार 15 साउनभित्र नतिजा सार्वजनिक गर्नुपर्ने हुन्छ, तर गत 20 चैतदेखि 29 दिन लामो शिक्षक आन्दोलनका कारण नतिजा सार्वजनिकमा ढिलाइ भएको हो, 10 दिन जति। ल, 25 साउनबाट 12 कक्षाको नतिजा आउने भयो। विद्युत उत्पादनमा निजी क्षेत्रलाई प्राथमिकता दिनुपर्ने माग। नेपालको विद्युत उत्पादनमा निजी क्षेत्रलाई प्राथमिकता र सुविधा दिनुपर्ने सरकारवाला निकायहरूले माग गरेका छन्। सामुदायिक रेडियो प्रसार सङ्घ अकोराब काठमाडौँमा गरेको विद्युतीय विधेयक 2080 का विषयमा र त्यो बारेमा संसदीय समिति र सरकार बीचको अन्तर्क्रिया कार्यक्रमका विषयमा छलफलमा निजी क्षेत्रका प्रतिनिधिले यस्तो माग गरेका हुन्। के अब आइपिओ ल्याउनु पाएन, पहिले बेचेर भाग भने हो र? अब के सुविधा चाहियो भन्दा बढी? 3002बाट झर्न थालेको सेयर बजार कहाँ थामिएला, कहाँ थामिएला? अब हितैको मायाले कहाँ थामिएला? गाह्रो छ, गाह्रो छ, हेर्नुहोस् गाह्रो छ। चिसो फेरि कसले फोन गर्यो, गुहार गुहार गरौँ मोबाइल हेर्नुहोस्, के भनौँ र खै केबाट फोन आयो? अब केमा आयो फोन थाहा छैन, अब घर घर गरेछ, ल बजिरहोस्।
अब 3002बाट झर्न थालेको बजार कहाँ थामिएला, कहाँ थामिएला? घर घर गरे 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 क्या हो भाइबर वाट्सएप बिहान बिहान वाट्सएपमा फोन गर्नेले त त्यहाँ पनि होइन, तब आयो फोन कहाँबाट? आफूले किन्ने लिमिट, आफूले बेच्ने लिमिट टाइट गर्ने, तिमीलाई चोरा खन्थ्यो भन्दा नि फरक नपर्ने मान्छे हो नि। अर्थतन्त्रका सूचक, नीतिगत व्यवस्था र ब्याजदर समेत धेरै परिवर्तन भइसकेकोले अब बजारका सूचकमा राम्रो देखिने बताउँछन्। उनले भने जस्तै गत वर्ष ठुलो शेयर कर्जाको जोखिम पार 125 थियो, अहिले 100 छ। त्यही भनेर 3000 टोपी लाए शेयर धितो कर्जा, त्यही भनेर 3000 टोपी लाए शेयर धितो कर्जाको माग 15, कर्जाको धितो एकजनाको नाममा 15 करोड थियो, अहिले 25 करोड बनाइयो, त्यही भनेर 400 पोइन्ट बढाए। शेयर कर्जा बढेको छ, त्यही भनेर 400 पोइन्ट बढाए। शेयर कर्जा बढेको छ, त्यही भनी भनी टोपी लाए, भनी टोपी लाए। अब यसपछि टप 10 ब्रोकरतिर लागौँ। नासा 58ले 94को खरिदमा 96, भिजन 34, 74 खरिदमा 63को बिक्री, यताबाट किनेका किनै छन्। पोहोर चाहिँ यही 3000को पोइन्टमा भिजन 34 बाहेक अरू सबैले किनेका थिए। भिजन 34ले चाहिँ बेचेको थियो, अहिले ठ्याक्क उल्टो छ। चोरा खन्तीहरू हात धोएर हिँडेका छन्। भिजनका संस्थागत लगानीकर्ता च्याप्प समातेर बसेका छन्। इम्पेरियल 45, 62को खरिदमा 63को बिक्री लगभग उस्तै छ। अनलाइन 49, 70को खरिदमा 51को बिक्री, ल अनलाइनबाट पनि खरिदै बढिरहेछ। सनी 42, 55को खरिदमा 52को बिक्री, यता पनि किनेकै छन्। अनि बजार चाहिँ किन घट्दो फेरि? दक्षिणकाली 33, 38को खरिदमा 56को बिक्री। ल दक्षिणकालीले चाहिँ 3 दिन माथि हुँदा लगातार किनेको थियो, हिजो चाहिँ 1.5 गुणा बढी बेचेछ। हो, स्टप भन्ने हो कि यो एचआरएल बेचे हो, त्यो चाहिँ हेर्नु होला के छ दक्षिणकालीको टर्नओभरमा, एचआरएल हुनसक्छ बढी। आर्यतारा 57, 42को खरिदमा 50को बिक्री, लगभग बिक्री थोरै बढी छ। दिप्सिका 38, 39को खरिदमा 41को बिक्री, लगभग 22 उस्तै छ। डाइनामिक 44, 42को खरिदमा 36को बिक्री, यता खरिदै बढिरहेछ। त्रिशक्ति 48, 36को खरिदमा 38को बिक्री, लगभग उस्तै उस्तै छ। हेऱ्यो भने समग्रभन्दा खरिदै बढिरहेछ, तर बजार घट्यो। त्यत्रो अङ्कले घट्ने गरी बजारमा बिक्री देखिन्न, के हो कुरो? टप 10 ब्रोकर हामीले हेऱ्यौँ। अब जाउँ नेपाल पुनर्निर्माणको चक्कर। हिजो रमिता समाचार पनि बिहान दिने, दिउँसो नदिने, बेलुका सल्लाह गर्ने भन्ने समाचार आउँछन्। यस पत्रिका, यस पत्रकार खान्छौ चाहिँ के, एक एक चम्चा बिहान बेलुका खाने जसरी समाचार लेख्छन् हिजो आज पत्रकारले। नेपाल पुनर्निर्माण कम्पनीले 100% हकपर शेयर जारी गर्ने भएको छ। सञ्चालन समितिको बैठकले अर्थ मन्त्रालयको स्वीकृति लिए कायम शेयरधनीहरूलाई 100% हकपर शेयर जारी गर्न पुँजी वृद्धि गर्ने निर्णय गरेको कम्पनीले जनाएको छ। साथै सो प्रस्ताव आगामी साधारण सभामा पेश गर्ने पनि निर्णय कम्पनीले गरेको छ। आगामी माघ मसान्तसम्म पुनर्निर्माण कम्पनीहरूले न्यूनतम सुक्खा पुँजी 20 अर्ब रुपियाँ पुर्याउने गरी प्रस्ताव गरेका छन्। त्यसैले नेपाल पुनर्निर्माण कम्पनीले 100% हकपर शेयर जारी गर्ने भएको हो। हाल कम्पनीको सुक्खा पुँजी 13 अर्ब 42 करोड रुपियाँ छ। यस्तै बजार मूल्य प्रतिकिता 1600 पुगिसक्यो। ल अब गतिलो मान्छे लागेपछि गइहाल्छ नि, अब पनौती लागेपछि त कहाँ जान्छ भनेर भनौँ भने चाहिँ त्यसको नम्बर कहाँ कति नम्बर दियो त म त्यसलाई फोन गरेर थर्काउँछु पनि भन्छन्। हिम्मत छैन, आँट छैन, अब रक्सी खायो भरे कम्पनी उचाल्छु भनेर कहाँ सकिन्छ। 2922 अङ्कमा आएर टक्रक्क अडियो शेयर बजार, रकम घट्यो। अघिल्लो दिन 48 अङ्कले घटेको शेयर बजार बिहिबार फेरि 32 अङ्कले घट्यो। सो गिरावटपछि नेप्से सूचक आयो 2922मा। हिजो देखिएको उतार चढाव बजार त्यो दिनको लागि अधिकतम बिन्दु 11:24 त्यही 2967 थियो। त्यसपछि त त्यो अङ्क देख्नै पाइएन। हरियो भनेको कस्तो हो आँखालाई देखाउनै पाइएन। अर्को बजारको अङ्कसँगै कारोबार रकम पनि सिरिप्प घटेको छ। अघिल्लो दिन 16 अर्ब 44 करोड कारोबार भएकोमा त्यो दिन 15 अर्ब 98 करोड कारोबार भयो। 52 कम्पनीको मूल्य बढ्दा 198 घट्यो। फाइनेन्स बाहेक सबै समूहका सूचक घटे। फाइनेन्स 1.18% बढ्यो, बाँकीहरू ओह्रालो लाए। अब Bhugol energy, Maikhola hydro power, upper Solu hydroelectric 4 10 फेरि कहाँ यस्तो हुन्छ के हुन्छ यो आज भाइरस चाहिँ मलाई सदा। अब धेरै कारोबार रहेका कम्पनी ती चाहिँ घटेका रहेछन्। ती Bhugol energy, Maikhola, upper Solu hydraulic घटेका रहेछन्। बढेका कम्पनीमा Nepal finance, corporate development bank, green development bank, Saptakoshi Vikas bank, Sindhu Vikas bank, Sanvi energy यी बढेका कम्पनी हुन्। धेरै कारोबार रहेका कम्पनी हिमालयन री, नेपाल पुनर्निर्माण, हिमालयन डिस्टिलरी, शिवम सिमेन्ट र लुम्बिनी विकास ब्याङ्क छन्। ल यस यी टप टर्नओभर भएको कम्पनीमा खेलाडी रहेछन् भन्ने कुरो बुझे हुन्छ। भन्दै बिसालातिर लाग्यो। बिसालाको पहिलो समाचार छ, नेपाल पुनर्निर्माण कम्पनीलाई 100% हक जारी गर्न नदिइने। ल अघि भर्खर दिइने, अहिले नदिइने। समाचार पढेर पनि हुन्छ त कोही हो, केही हुन्न। मिलेमतमा शेयर मूल्य बढाएर बाठा भागे सोझा हेरेको हेरे। एउटाले उहाँ 60 लाख किताब बोकेर हिँड्छौ, 60 लाख किताब बोकेर बाठा भागे अरे। अब को भागे अब बाठा? उहाँ त्यत्रो बाघले किनेर छ, के भने अब अध्ययन गरेर भने अब कि हेरेर के हेरेर भने अब थाहा छैन। समाचार चाहिँ लेखिदियो, कलममा मसी छ भन्दैमा जता पनि घुमाउनु भएन। हेर्नुहोस् पत्रकारज्यू, होल्डिङ हेऱ्यो भने त्यत्रो एउटा कम्पनीले त्यत्रो किताब बोकेर बसेको छ, खाँडा भाग्नु त्यो भाग्यो भने त अहिले 200मा आउँछ त्यो कम्पनीभित्र, उसले बेच्दै बेच्दै जाने हो। त्रिपुरा बोर्डद्वारा मार्जिन कारोबारको लागि 4 सदस्यीय समिति गठन, ल समिति नै गठन गर्ने त हो नि, अरू के छ। फेरि अर्को फोटो भिडियो एड गरेछन्। यी दाजु पनि चकचक गरेर हैरान गरे, अब के भन्ने हो, गुरु नै भन्ने त होला अहिलेसम्म। लगातार 2 दिन घटो नेप्से, जानकार भन्छन् नाफा बुक मुख्य कारण। अघि बढ्दाखेरि चाहिँ माथि माथि हुँदाखेरि चाहिँ अझै माथि जान्छ, घट्न थालेपछि नाफा बुक भनौँ ठिक होला। घनश्याम पाण्डे सर दाइले भन्नुभएको छ एउटा कुरा, अरूको कुरा छन्। ल हेर्नुहोस् बाँकी कुरा हिजोको समाचारमा उल्लेख छ। कारोबारमा पेट्रोल घटेछ, ल 1 रुपियाँ छन्, मट्टीतेल र डिजेलमा 3 रुपियाँको वृद्धि, ल ठ्याक्क उल्टो भएछ। पेट्रोल चाहिँ घटेछ, डिजेल मट्टीतेल 3 रुपियाँले बढेछ। आजबाट लागू भएको मूल्य हो, हिजो राति 12 बजेबाट भने नि भयो। अब यस्तो छ, नेपाल धितोपत्र बोर्ड हो कि के भन्ने, 90 रुपियाँभन्दा कम नेटवर्थ भएकोलाई म आइपिओ दिन्न भन्छ। नारायणी डेभलपमेन्ट ब्याङ्कलाई 1:1 अनुपातमा हकप्रति निष्कासनको अनुमति होइन। यो नियम पनि कस्तो नियम हो, राइट सेयर चाहिँ दिन मिल्ने, आइपिओ चाहिँ ल्याउनु नमिल्ने, जे होस् मिले म त छ। अब यो आवरली चार्ट लगाए जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ डबल टप बनाएर खसेको बजारमा अबको कति कतिमा छ सपोर्ट 2925 22तिर रहेछ, यही हाराहारीमा आयो, 236.236 रहेछ, 24तिरको 22मा छ। अब 0.382 भनेको 2860, 0.5 भनेको 2810, त्यसपछि 2760 अनि 2686। त्यसपछि पनि अस्ति आएको ठाउँ जहाँ हो त्यहीँ भने भन्न चाहिँ छुट्याएछ नि। ल यो चाहिँ फिबोनाची लगाएर तानेर जहाँ देखाएको त्यहीँको डाटा हो। डबल टप बनाएपछि के हुन्छ, गहना किन्न परेन होइन त। आज हिजो सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकरबाट 6वटाबाट उच्च बिक्री। ल बेचे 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 नराम्रोसँग बेचे, हात धोएर बेचे, टाउको समाएर बेचे, कपाल समाएर बेचे, कम्प्युटर समाएर बेचे। ल नेपाली पैसातिर लागौँ है त। अब स्वर सानै गरेको खेर कारण अरू केही होइन, यो आज अलि हतार छ, हतार हुँदा चर्को बोल्न सकेको रहेनछ। आज राति बागमती प्रदेशका पहाडी भूभागमा भारी वर्षा हुने अनुमान गरिएको रहेछ। जल तथा मौसम विज्ञान महाशाखाले आज चाहिँ देशभर साधारणतया बदलिरहने जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका धेरै तथा तराईका भेगका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ भनेर छ। यो मिल्ने भए सबै यो बादललाई लिएर गएर मध्य प्रदेशमा लिएर गएर सर्लक्क पानी पारिदियो भने कमसेकम त्यहाँका किसानको आँसु त कम हुन्थ्यो। यो बागमतीमा पानी चाहिएको छैन त्यहाँ। क्यानले सार्वजनिक गर्यो एनपिएलको पहिलो संस्करणको नाफा घाटा विवरण भनेको रहेछ। कि नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको आइबिए विवरण सार्वजनिक गरेको छ। सङ्घको केन्द्रीय कार्य समितिको बैठकले पहिलो संस्करणमा कुल आम्दानी 27,69,24,64,818 रुपियाँ भएको सार्वजनिक गरेको हो। प्रतियोगितामा कुल खर्च 20,15,73,159 रुपियाँ भएको छ। आय व्ययपछि कुल 7,53,91,259 रुपियाँ नाफा चाहिँ देखियो। ल सरकारले कर यो वर्ष सेयरको प्रोडक्सन चाहिँ भनेर भन्नुहुन्छ गभर्नर, नाम चाहिँ चिनेपाल बाबु भनेर आशीर्वाद दिँदाखेरि दसैँ टिको लागि चिरञ्जीवी भए भन्थे, उहाँको त नामै चिरञ्जीवी। बजार अझै माथि जान्छ। चिरञ्जीवी नेपालको भिडियो अन्तर्वार्ता। ल यो वर्षको प्रोजेक्सन चाहिँ मिल्छ अरे। अब कहाँ जान्छ भन्नु भन्ने कुरो चाहिँ हेर्नु होला। यो नेपाली पैसामै भएको भिडियो अन्तर्वार्ता हो। मन्त्रीको गुनासो भूमि विधेयकमा गलत व्याख्या गर्न खोजियो, मैले केही गरेको छैन, मात्रै पैसा मात्रै लिएको हुँ बोरा ल्याएर हालेर। कर्णाली डेभलपमेन्ट ब्याङ्क डुबाउने को को रहेछन् भनेर चिन्न मन छ भने 109 जना रहेछन्। कसलाई कति बिगो दाबी गरिएको छ भन्ने कुरा चाहिँ पुरो फेरिस्ता यो नेपाली पैसाले छापेको छ। कति लामो हो समाचार पनि। ल कसलाई के गर्यो, Sunil Srivastava card SIS and reporting युनिटमा कार्यरत हुँदा अपर्जन गरेको 1 करोड बिगो दाबी माग भुवन प्रसाद गैरे, सूर्यचन्द्र श्रेष्ठ, विनय कुमार श्रेष्ठ, केशप्रसाद नेउपाने, तुलसीराम कुर्मी सहलेखा परीक्षण लेखा परीक्षण नगरेको कारण 1 करोड 35 लाख रुपियाँ बिगो दाबी माग। ल चार्टर एकाउन्टेन्ट अडिटर पनि लाइन लाएर जाने भयो जेलको छिडी। अब के गर्नु त, त्यहीँ गएर पुरै गट्टा खेलेर बस्नु त होला। कर्णाली विकास ब्याङ्क सुपरभिजनमा गएका राष्ट्रिय ब्याङ्कका काम निर्देशक लिए आइफोन गाडी किन्ने पैसा। ल हेर त, जाबो 10 लाख पनि घुस खाने हो, जिन्दगीभरलाई पुग्ने गरेर खाए पो एउटा कुरो। 5 लाख घुस गएको छ, 10 लाख घुस गएको छ, आइफोन एउटा घुस गएको छ, बेजेत। सेयर बजारमा लगातार दोस्रो दिन उच्च गिरावट है, गिरावट गाह्रो छ। रिभर फर्स्टको बुक क्लोजको साउन 26मा, यो अर्को समाचार हो। रिभर फर्स्ट पावरले हक प्रस्ताव निष्कासन प्रयोजनको लागि बुक क्लोजको मिति तोकेको छ। कम्पनीले साउन 26 गते एक दिन बुक क्लोज गर्ने भएको छ भनियो, 1:1 अनुपात। अनि सेयर बजारबाट पैसा कहाँ गयो भनेर सोध्नुपर्छ, अनि किन बढेन भनेर टाउको समाज। जीवनभर सरकारी सेवामा इमान देखाएका शारदा प्रसाद त्रिताल सिक्दैछन् चतुर्याई, यो शीर्षकको खबर छ। जब जब सरकारी जग्गा अतिक्रमणको कुरा उठ्छ बालुवाटार प्रकरण सबैको दिमागमा आउँछ र जब जब बालुवाटार प्रकरणको कुरा उठ्छ तब छानबिन टोलीका संयोजक शारदा प्रसाद त्रिताललाई सबैले सम्झिन्छन्। त्यो यति ठुलो काण्ड थियो कि जसमा त्रितालको अनुसन्धान प्रतिवेदनका आधारमा पूर्व मन्त्री र सचिवहरूसहित 57 जना विरुद्ध सरकारी जग्गा अपचलनको मुद्दा चलाइएको थियो भनिएको छ। शारदा प्रसाद त्रिताल जसले जीवनभर हिमान देखाए, अब शारदा प्रसाद त्रिताल सिक्दैछन् चतुर्याई भन्ने शीर्षकमा सेतोपाटीमा उनको विषयमा लेखिएको छ। वामदेवले मागे सङ्गठन विभागको प्रमुख, माधवले भने बेदुरामजीसँग सल्लाह गर्नुहोस्। ल हेर्नुहोस्, वामदेवको बेहोरा छिर्दाखेरि सियो, निसिने बेलामा फाली। अब देखाउँदैछन् समाजवादीमा। सामाजिक सञ्जाल मार्फत आलोचकलाई प्रतिकार गर्न खुमलटारमै वार रुम सञ्चालन गर्दै रहेछन्। यो प्रचण्ड, कामरेड प्रचण्डले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित निवासमा फेरि के खुलो वार रुम बनेको स्रोतले दावी गरेको छ। सामाजिक सञ्जाललाई तहला उनलाई ए हो ए हो गर्छन्। अब अभियान दैनिकका केही समाचारहरूतिर लागौँ। र कर्णाली ब्याङ्कको अनियमितताका विषयमा नभएको समाचार कहीँ छैन, सबतिर छ। पुनर्बिमा कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण, वित्त बाहेकका सबै समूहका परिसूचक हिजो लाइन लाएर घटे। यो शीर्षकमा थप कारोबारसँग सम्बन्धित समाचार हो। सरकारी कार्ययोजना लागू नगर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय र पोखरा विमानस्थल चलेनन् मन्त्री पाण्डे भनेर अहिले सरकारी कार्ययोजना लागू नगर्दाखेरि यस्तो अवस्था भयो भनेछ। 100 वर्ष काम गर्दा नि त्यो ब्याजमा तिर्न नसक्ने संस्था बनाएर गाह्रो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र सञ्चालनको मोडालिटी टुङ्गाइने भन्ने चर्चा आएछ। टुङ्गाइने भन्ने त हो नि, टुङ्गाउनु त उयो। बीपी राजमार्ग पुनर्स्थापना गर्न जापान सरकारको अनुदान स्वीकार गर्ने सरकारले निर्णय गरेको कुरा मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्दा भनिएको रहेछ। नेप्से परिसूचकसँगै कारोबार कम्पनी घट्यो भनिएको छ। देशभरको 7 राजमार्ग अहिले अवरुद्ध छन्, केही एकतर्फी मात्रै सञ्चालनमा छन् भनेर भनिएको छ। यात्रा गर्दै हुनुहुन्छ भने थुपुक्क सिरा कोटेर घरै बस्नुहोस्, अहिले नहिँड्नुहोस् भन्ने कुरो आयो। नेपाल बन्छ गरेर देखाउँ भनेर प्रधानमन्त्री स्टार्टअप उद्यमी कार्यक्रम भएको बेलामा प्रधानमन्त्रीले भन्नुभएको रहेछ। भन्ने त हो नि, बाँकी त गर्ने उही हो। अब नयाँ पत्रिकातिर लागौँ। सर्वोच्चको लेटर प्याड छाप र पदको दुरुपयोग गर्ने विष्टलाई धरोटीमा छाड्ने जिल्ला अदालतको आदेश उच्चबाट पनि सदर भएको रहेछ। यो खबर तिनी यो रेशम चौधरीलाई थुन्ने आदेश गरेका थिए, तिनी महिमान सिंह विष्टको कुरा हो। विवादको भुमरीमा नागरिक उन्मुक्ति आएको छ पार्टी। रेशमले श्रीमती रञ्जितालाई हटाएर बाउ लालवीरलाई बनाए अध्यक्ष। गुड। दुर्गम अब कुन दिन चाहिँ कान्छीतिरका बालाई नि गर्छ, ससुरा बालाई नि गर्छ कि भन्ने पिर। दुर्गम बाजुराका नागरिकलाई शास्ति भएको छ। नागरिकता बनाउन 4 दिन लाग्यो, होटेलमा बस्दा 10,000 सकियो। यो चाहिँ जिल्ला प्रशासन कार्यालय बाजुराको चर्चा हो। जनताले पाएको दुःख। केन्द्रमा पुग्यो बागमतीको मुख्यमन्त्रीको विवाद भनेर मुख्यमन्त्रीको विवाद अहिले केन्द्रमा प्रधानमन्त्री र देउवा लगायतका काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू बिचको छलफलमा पुगेछ। लामालाई निवास बोलाएर देउवाले निर्देशन दिएछन्, राजीनामा दिएर मार्ग प्रशस्त गर्नु, लोकतान्त्रिक विधिबाट आएको परिणामलाई स्वीकार गर्नु भनेर भन्नु परेको अवस्था छ भन्ने समाचार पनि आएको। घट्यो पेट्रोलको मूल्य भन्ने डिजल र मट्टीतेलको मूल्य चाहिँ थोरै बढेको छ भन्ने चर्चा छ। अब यो कुरो चाहिँ हामीले पढियो। अब लागौँ यो समाचारसँगै केही नागरिक दैनिकका समाचारहरूतिर। नागरिक दैनिकमा केही समाचार छन्। सारवान सम्बन्ध भन्ने शीर्षकमा यो दक्षिण नेपालको विशाल छिमेकी चीन र भारतसँग सँगै भएको यो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा सम्पादकीय लेखेको रहेछ। वामदेवको दावी एआईको प्रयोगले विश्वव्यापी रूपमा विद्युतीय र पिउने पानीको समस्या भयो। ल भन्न जाने अर्जुन, अह जेब्रा क्रस होला दाजु, एआईले पानी खाएर पानी खान पाइएन भन्छ। ओ कति जानेको कति जाने। सुदूरपश्चिम शाह सरकारको निरन्तरता हुने भयो भन्ने कुरो छ। प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा उठ्यो नेपालगञ्ज दिल्ली उडानको मुद्दा भन्ने चर्चा पनि नागरिक दैनिकले गरेको छ। 6 लाख विद्यार्थी माझ फुटबल पुर्याइने भन्ने शीर्षकमा समाचार रहेछ। यो हिजो फुटबल यो दशरथ शालामा बेलुन उडाएका थिए, छोयो कि बिग्रो। नेपालका प्रधानमन्त्री त्यस्ता छन् अहिले। ल हेर्नुहोस्, बेलुन त उडाए, बेलुनमा आकाशतिर उड्नुपर्ने जमिनतिर आयो, ढुङ्गे हालेको नि क्या हो। त्यो रमिता त्यो भिडियो हेर्न रमाइलो थियो, कतिले हेर्नुभयो। फिन्टेक कम्पनीहरूको आफ्नो प्रडक्ट कन्ट्रोल इन्भाइरोमेन्टमा रोस्ट गर्न पाउने यस्तो छ तयारी। इन्भाइरोमेन्टलाई त नेपालीमा वातावरण भनेर लेखिदिनु हुन्थ्यो नि। नारायण डेभलपमेन्ट ब्याङ्कले पायो हक र निष्कासन अनुमति, बिआइडीको साथमा सी कार सुरु, फाइनेन्सिङ र बिमादेखि सेकेन्ड ह्यान्ड गाडीको मूल्याङ्कनसम्म भन्ने कुरा चर्चा आयो। अब सबै सुविधा एकै ठाउँमा सी कार भनेर प्रचार गरिएको रहेछ। ल यो कुरो थियो बिजनेस पाना.कमका समाचारहरू हुन्। एनपिएलको आम्दानी 27 करोड 69 लाख, क्यानको भागमा 2.5 करोड नाफा, यो सार्वजनिक गरिएको डाटा हो। नौलो फाइनेन्सियल प्रडक्टलाई प्रोत्साहन गर्न राष्ट्र ब्याङ्कको नयाँ गाइडलाइन जाँचेर मात्र बजारमा पठाइने भन्ने चर्चा छ। उत्साहित बन्दै एक्सपोमा होमियो नाइमा यी हुन् प्रदर्शनीमा राखिने गाडी नयाँहरू भनेर थप चर्चा छ। रुससँग हतियार र तेल किनेको भन्दै भारतमाथि लाग्यो 25% कर, नेपाललाई पनि असर पर्छ र भनेर सोधिएको छ। एलडिसी ग्रेजुएसन यो चर्चा हो। विकासशील देशमा सूचीकृत हुँदा हैसियत बढ्छ कि हानि हुन्छ? अब ब्याज डबलै महँगो तिर्नुपर्ने छ, अब हैसियत बढ्यो भनेर के हानि हो? नेताको मात्रै बढ्छ, जनताको बढ्दैन। अब यी हुन् वर्षमा 1 अर्ब रुपियाँभन्दा बढीको तेल बेच्ने 9 पेट्रोल पम्प, एकै पम्पको नाफा भने 9.5 करोड छ भनेर पम्पको नाफा छ। Bhairavi pump Dhading, Kailash pump Narayangarh, Sajha pump Lalitpur, Prahari pump Bara, Bhaktapur pump Bhaktapur, Arvind pump Birgunj, Sajha pump Chitwan, Bagmati pump Bhaktapur, Bhairavi pump Nuwakot. काठमाडौँमा त एउटा पनि रहेछ हौ। वित्तीय सङ्कटका 3 सिद्धान्त, सङ्कटलाई चिरेर कसरी छाउँछ वित्तीय स्थायित्व भन्ने विषयमा टिकाराम तिमल्सिनाले लेख लेख्नु भएको छ। उहाँ चाहिँ उपनिर्देशक नेपाल राष्ट्र ब्याङ्कको हुनुहुरहेछ। त्यो लेख लेख्न आँट आएन, त्यो बेला भन्न चाहिँ मुखा पासी कोसेर बसे हो भनेर सोधिदिने कसले, म चाहिँ सोध्थेँ, अब कोहीले सोध्दैन। नक्कली नोट बरामद 3 गुणाले बढेछ अहिले, राष्ट्र ब्याङ्क चाहिँ बेखबर छ। ल यो खबर बिमा निष्कासनको अनुमति कुनको कति छ? अस्ति यही कुरा समाचार सेयर गर्दै गर्दा हेऱ्यो भने पैसा बुझाउनेले पो छिटो पाउँछ, इन्सुरेन्सले पैसा बुझाउँदैनन् अनि काँडा दिन्छ छिटो भनेर कमेन्ट लेख्दो रहेछन्। के साँच्चै होला त? अब यस क्यास is cash पौसपछि राइट। वर्ष दिन 2.02% घट्यो वाणिज्य ब्याङ्कको आधार दर, कुनमा पाइन्छ सस्तो ब्याज दरमा ऋण? ल ऋण चाहिन्छ भने आधार दर घटेको बेलामा गएर च्याप्प समाउँ, फिक्समा लिउँ, अझ सबभन्दा राम्रो, पछि बढ्दैन। यसपछि हामी मेरो लगानीका समाचार केही शीर्षकहरू हेरौँ। अब मेरो लगानीका केही समाचार पढ्नै पर्ने समाचारहरू रहेछन्। अब यो 4 सदस्य समिति गठन गरेको कुरो त हामीले पढ्यौँ। अब यसपछि जाउँ केही मेरो लगानीका समाचार हेर्न। हकप्रद निष्कासन परियोजनार्थ सिटी होटेलले बुक क्लोजको मिति तोकेछ। बुक क्लोज चाहिँ साउन 27 गते एक दिनको लागि। ल 80% राइट सेयर भर्न मन छ भने भर्नु होला। हामी चाहिँ राइट सेयर बुक क्लोज भएपछि अलिअलि हेर्न मन छ भने हेरौँ ल। खुद ब्याज आम्दानीसँगै घट्यो आरएसडिसी लघुवित्तको नाफा। ल आरएसडिसीको रिपोर्ट आएर छ, 9.5%ले सेयर क्यापिटल बढेको। रिटेन अर्निङ हेऱ्यो भने थोरै घटेको रहेछ। रिजर्भ हेर्दाखेरि बढेछ, रिजर्भ एन्ड सरप्लस 2.5%ले बढेछ। डिपोजिट बरोइङ 27%ले बढ्यो। लोन चाहिँ घटेछ 1.5% जतिले। इन्ट्रेस्ट इन्कम 23%ले घटेछ। आरएसडिसी इन्ट्रेस्ट इन्कम घट्यो। टोटल अपरेटिङ इन्कम झन्डै 70%ले घट्यो। के गरेर खायो, दाल भात खाएन कि यिनीहरूले? टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 24.5%ले घटेको छ। इम्पेयरमेन्ट चार्ज अघिल्लो पटक -65 66को पछाडि 3 शून्य थियो, अहिले 26,821को पछाडि 3 शून्य झन् बढेछ। अपरेटिङ प्रफिट 40%ले घट्यो, 41%ले घटेछ। ओहो, प्रफिट फर the period 28%ले घटेछ। हिङ होइन, हिङ बाँधेको टालो हो भन्यो भने हुन टालो पनि रहेन यो त। इपिएस 5 रुपियाँ नै घट्यो, 15 रुपियाँ रहेछ अघिल्लो वर्ष, अहिले 9 रुपियाँ 98 पैसा। यसलाई चाहिँ अनि 15%भन्दा दिन्न भनेर भाग्ने के छ र कुरो? इपिएस 9 रुपियाँ छ, डिपिएस 7 रुपियाँ 98 पैसा रहेछ, अघिल्लो पटक 10 रुपियाँ 87 पैसा, अहिले 8 रुपियाँ गरेर छ। यसले 15% क्याप खोलो भनेर किन बुरुको फ्री यो आरएसडिसीको लगानी गर्छ? पी रेसियो 70 गर्नुपर्छ। नेटवर्थ पर सेयर 125, पहिला 124, अलिकति बढाएछ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 3.31, यतापट्टि 3.34, खासै बढाएको छैन। यो इन्ट्रेस्ट इन्कम चाहिँ किन घट्यो? मुख्य कुरो त्यहाँ छ। कस्ट अफ फन्ड पनि घटेको छ अघिल्लो पटकभन्दा, बेस रेट अघिल्लो पटकभन्दा त्यो पनि घटेको छ। इन्ट्रेस्ट स्प्रेड जम्मा 1.43, ओ बेस रेट 6.96 रहेछ, अघिल्लो पटक 9.81 छ। 15% लिने आरएसडिसी भने होलसेल हो र कि होलसेल हो कि होलसेल हो? रिपोर्ट चाहिँ गयो। मूल्य कति छ यसको? पी रेसियो 70 भनेपछि त अब टाउकैसम्म त होला आइतबार कि हिजैसम्म आए। नोबेल स्टक डिलरको 2 वर्षदेखि मार्जिन सेवा दिने प्रयास थियो, तर धितोपत्र बोर्डका कारण अड्कियो। सबैले दिन खोजेको थियो, खोइ धितोपत्र बोर्ड किन अड्काइरहेछ? झन्झन सस्ती छ ऋणको ब्याज 5% भन्दा तल आयो। वाणिज्य ब्याङ्कको बेस रेट आयो, कसको? राष्ट्रिय वाणिज्य ब्याङ्कको 4.89, इसान चार्टरको 4.9, एभरेज ब्याङ्कको 5.35, नेपाल ब्याङ्कको 5.563, 563, 663, 763। ए अलिकति घटेछ, कति 0.13ले घटेछ। ल बेस रेट घटेर आयो, साउनको भाडीले बेस रेट पनि घटायो। अर्को वर्ष हजार बजार 5000 माथि पुग्नै पर्छ भन्ने मान्छे आएछन्। के रहेछन् नाम हेरिहालौँ, नाम के हो त? नाम के हो? मैले अनुहार चाहिँ नदेखेको हो उहाँको। ल 5000 पुग्छ भन्ने मान्छे आउनु भएछ। अच्युत सिग्देल। बजार 5000को बिन्दुमा पुगेपछि मात्रै बजारले विगतको 3200को सावा आउने लगानीकर्ता अच्युत सिग्देलको भनाइ छ। ल बाँकी थप त्यहीँ मेरो लगानी गरेर हेरौँ, उहाँलाई पनि विज्ञ नपाएर जात्रा छ हौ।
पहाडी किसानको भरोसा कोदोलाई राष्ट्रिय मान्यता पहिलो पटक कोदो दिवस मनाइँदै कहिले रहेछ? आजै हो, ल हेर्नु होला। भन्सार विभागले तथ्याङ्कले भने फरक चित्र देखाउँछ भनेर थप चर्चा गरिएको छ यसैमा कोदो दिवसको विषयमा। कर्णाली डेभलपमेन्ट ब्याङ्कको घोटालाको कुरा त के गर्नु, नभएका पत्रिका छैन। अध्यक्ष पशुपति मिश्रको नेतृत्वमा अर्बौं अपचलन भएको पुष्टि भएको छ। डिजिटल विद्युतीय सेवामा नयाँ युगको सुरुवात भएको छ। राष्ट्र ब्याङ्कको रेगुलेटरी स्यान्डबक्स मस्यौदा सार्वजनिक भएको छ। यो कुरा पनि क्यापिटल नेपालमै छ। अब ब्याङ्किङ खबरतिर लागौँ। एक वर्षमै 2.02% घट्यो ब्याङ्कहरूको बेस रेट, यस्ता छन् कारणहरू भनेर चर्चा गरिएको रहेछ। वित्तीय सङ्कटपछिको ब्याङ्किङ नियमन र नयाँ जोखिम भन्ने शीर्षकमा थप समाचार छन्। लचिलो नीति आयो भन्दैमा बुरुक्क उफ्रिनु पर्दैन भनेर गभर्नरले भनेको कुरा पनि ब्याङ्किङ खबरमा समाचार छँदैछ। ब्याङ्कर र व्यवसाय छुट्याउन 10 वर्ष समय चाहिन्छ। शेयर मूल्य दुई थरी हुनु हुँदैन। ओ हो, एकै थरी चाहियो ल भन्ने मान्छे चाहिँ को एकचोटि यसको अनुहार चाहिँ हेर्न मन थियो। शेयर मूल्य दुई थरी चाहियो हुँदैन अरे आज। खाउला खाउला बढेमानको खाउला भाग सेकेन्डरी मूल्य लगेर बेचौँला भनेर आ गरेर बसेका छन्। अब वैदेशिक रोजगार म्यादी बिमा पुल खारेजीको माग गर्दै सर्वोच्चमा रिट परेको कुराहरू चर्चा छ। एसियन लाइफको लगानीमा विविधीकरण राम्रो प्रतिफल दिने सिइओ श्रेष्ठले दावी गरेछन्। यतिको पैसा उठाउनु हो, अरू दावी किन गर्नु, यति यहाँ लगेर पैसा खनाएको छ। अन्तिम समयमा सेलिङ प्रेसर आएको दिन ठुला ब्रोकरबाट खरिद धेरै बिक्री, त्यो 2 बजेपछि फेरि पुरानै हिसाबले बेचेकै गया हो। ल त हाम फालो पुरै बाँदरले रुखबाट हाम फाले जसरी शेयर इन्डेक्स हाम फाल्यो हिजो। साधारण र संस्थापक शेयरको कारोबार अब एउटै आइजिनमा कारोबार गर्न मिल्ने भन्ने समाचार आएको छ। सत्य तथ्य आफै हेर्नु होला। यसबाट बोर्डले मार्जिन कारोबारबारे अध्ययन गरेर बल्ल समिति बनाएको छ भन्ने चर्चा गरिएको छ। यिनै नै समाचारहरू थप छन्, अलि धेरै छन्। मदाकिनी हाइड्रो पावरको लकिन अवधि भोलि सकिँदैछ भन्ने कुरा आयो। ल ख्याल गर्नु होला, बोकेर बस्नु भएको छ भने लकिन खुल्दाखेरि अलि चनाखो हुनु पर्यो। अख्तियार प्रमुख राईलाई राजीनामा दिन पूर्व न्यायाधीश फोरमले सुझाव दिएको रहेछ। यो खबर पनि देश संसारमै छ। एनपिएलको पहिलो संस्करणको कुराहरू हामीले अघि नै पढिसक्यौँ, रञ्जिताको कुरा पनि पढिसक्यौँ। बुहारी आउट ससुरा इन। सरकार पुनर्गठनबारे काङ्ग्रेस एमालेका नेताहरूले फरक फरक गरिरहेका छन् भन्ने चर्चा पनि यो देश संसारमा छ। बर्दाघाटमा बन्ने रासायनिक मल कारखानामा 3 खर्ब लगानी आवश्यक रहेछ। जर्मनी कम्पनीमा लगानी नेपाली साझेदार प्रमोद राणा हुन् भनेर थप चर्चा गरिएको रहेछ। यो बिजनेस न्युजको समाचार थियो। अब बिजमाण्डुका केही समाचारहरूतिर हेरौँ। बेस रेट घटेको समाचार यहाँ पनि छ। संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा नेपाल निर्वाचित भएको छ। यो खबर पनि आएको छ, बिजमाण्डुमै छ। बिजमाण्डुको समाचारले हकाइने त खासै जरुरी छैन, यस्तै यस्तै समाचार लेख्ने हो, समाचार बिकाउने, हेडलाइन बिकाउने। काठमाडौँ र ललितपुरमा सङ्कलित पत्रु कागजमा पालिका अरू पालिकाको कर भिसिटिएस चिन्दैनौँ, जसरी तिर्नै पर्छ। ल यो अहिले पछिल्लो पटक यो नगरपालिका स्थानीय निकायले लागेको करले व्यवसायीहरू हैरानी भएर व्यवसाय नै छोड्नु परेको बाध्यता छ। हरेक नाका नाकामा तिर्नै पर्ने। घट्यो पेट्रोलको मूल्य, डिजेल र मट्टीतेलको मूल्य बढ्यो भन्ने कुरो छँदैछ। मार्जिन कारोबार सम्बन्धी व्यवस्थालाई समसामयिक बनाउन 4 सदस्यीय समिति गठन गरी एमाले नेता पशुपति दयाल मिश्रको बयान, योग्यतामा प्रश्न उठाउँदै राष्ट्र ब्याङ्कले त्यो पत्र पठायो। एमाले नेता रजनलाई हेर्नुहोस्, अब सकिएन। एमाले भए त छुट पाइन्छ। राष्ट्र ब्याङ्कका पूर्व कर्मचारी बस्नेत भन्छन्, श्रीमतीको गाडी बिक्री गरेको पैसा मेरो खातामा हालेछन्, अरू रकम खै कसरी आयो मलाई थाहा छैन। ल भन्न त जे नै पाइयो नि। वेद प्रकाश सिंह ठकुरीको बयान, मिश्र लगायतलाई नक्कली कम्पनी खडा गरेर पैसा अपचलन गर्न सहयोग गरेको हुँ। ल यो पनि कर्णालीकै घोटालाको चर्चा हो। कर्णालीका घोटालाको त एकपछि अर्कै अनुहार हेर्दाखेरि चोर चोर देखिँदो रहेछन्। हेर्नुहोस्, यसरी अनुहार खोलेर हेर्नु होला, लगानी न्युजमा सबैको अनुहारसहित हेर्नु त फोटो। यो मान्छेको नाम के हो? पूर्व सिओ राय। ल रायको अनुहार हेर्नु भने त ठ्याक्कै अब चोर चोर जस्तो देखिन्छ। त्योभन्दा माथि अर्को हेऱ्यो भने को हो यो मान्छे? मिश्र। मिश्र झन् त्यस्तै देखिन्छ ठ्याक्कै। ल हेर्नुहोस् अब के भन्ने, जम्मै हेर्दै चोर चोर जस्तो देखिँदो रहेछ, अनि ब्याङ्क किन नलुट्नु। अब बुढी गण्डकीको चर्चा पनि ऊर्जा खबरतिर छ। झन्डै 25 मेगावाटको इन्दुवा खोला आंशिक जलाशययुक्त आयोजनाका लागि उत्पादन अनुमति माग गरिएको रहेछ। यो खबर ऊर्जा खबरतिर छ भनेर हामी कहाँ जानु त? कान्तिपुर दैनिकतिर जाउँ कि समाचार पत्र? पहिला हामी समाचार पत्र दैनिकतिर लागौँ। 25 करोड तस्करीका मालिक पौडेलका व्यावसायिक साझेदार को हुन्, यो चर्चा छ समाचारको दैनिकमा। त्यो टोखातिरबाट समातेको 25 करोडको चर्चा हो। सवारी प्रदूषणको सङ्कटले राजधानी धुलोको घेरामा जनता परेका छन् भनेर यो पुरै गाडीको बसको धुलो, बसको नम्बरसहित छ। अब कारवाही गर्दैन ट्राफिकले, तपाईँ हाम्रा मोटरसाइकलमा चिट काट्छन् ओभर स्पिड भयो भनेर। हेर्नुहोस् गाह्रो छ। अब सार्वजनिक स्थलमा धुम्रपान गरे कारवाही, पहिलोपटक 500, दोहोऱ्यायो भने ड्याममै 1000। ल चुरोट खानुहुन्छ भने कम्तीमा पनि लुकेर खानु होला, अब बाटा तन्ती तान्ने काम नगर्नु होला।
सरकारको प्राथमिकतामा परेन बर्थिङ सेन्टर भन्ने चर्चा। थप अरू समाचार पनि छ। यो समाचार पत्र दैनिकको पहिलो पृष्ठका समाचारहरू। अब कान्तिपुरतिर लागौँ। मन्त्री परिषद पुनर्गठनमा ओलीको जोड, देउवाले गरे अवरोध भन्ने शीर्षकमा समाचार छ। देउवाको अप्ठ्यारो, ओलीको चाहना। क्यासिनोलाई दोहोरो मापदण्ड, नयाँलाई सीमाबाट 5 किलोमिटरभित्र निषेध, पुरानालाई भने अझै छुट छ भन्ने क्यासिनो सम्बन्धी समाचार पनि छ। आइसिसी महिला T20 विश्वकप छनौटमा नेपाल परेका चर्चाहरू पनि थप समाचारहरू छन् भन्दै अब हामी कहाँ जान्छौँ? राष्ट्रिय ब्याङ्कको डेटा जे छ, हिजो जे पढेको त्यही डेटा छ, खासै नयाँ डेटा छैन। सिधै हामी प्रेरक प्रसङ्गतिर लागौँ। अब आजको प्रेरक प्रसङ्ग हेऱ्यो भने के छ भन्दाखेरि अब मैले समाचार पढिसकेँ। यो नेपाल निर्माण कम्पनीलाई 100% हकको शेयर जारी गर्न नदिने, मिलेमतमा शेयर मूल्य बढाएर बाठा भागे सोझा हेरेको हेरै। यो 20 सालको समाचार हो। त्यो शेयर होल्डर लिस्ट हेर्दाखेरि चाहिँ मलाई लाग्दैन है, एनआरआइसीबाट भाग्ने अवस्थै छैन। यदि भाग्ने हो भने यसको मूल्य यो अवस्थामा रहँदैन। कुरो बुझौँ। अब एनआरआइसीबाट भागे भन्ने चाहिँ मलाई लागेको छैन है। अब यो समाचार जेन लेख्छन् हेर्नुहोस्, don't run for the news है। यो न्युज भनेको केटीकेटीको लागि हो, गधाको लागि हो भन्छन् अझ खास गरी ओसोले चाहिँ। यो न्युजमा जो हकानिन्छ त्यो चाहिँ गधा हो भनेर ओसोले डाइरेक्ट टिको लगाइदिनु भएको छ। त्यही भएर म न्युजमा चाहिँ हकानिन छोडेको त्यो जब त्यो कोट पढिसकेर सुनिसकेपछि। अब आजको प्रसङ्गतिर लागौँ। प्रेरक प्रसङ्ग रक्सी छाड्ने सल्लाह यो शीर्षक हो। एकपटक आचार्य विनोबा भावेको निवासमा उनलाई भेट्न एक जडिया पुगेछन्। उनले आचार्यलाई हात जोडेर भन्यो, महात्माजी, यो रक्सीले मलाई मार्ने भयो, म योबाट छुटकारा पाउन चाहन्छु, तर यसले मेरो पिछा कहिल्यै छोड्दैन, त्यसैले तपाईँ कुनै यस्तो उपाय बताउनु जसले गर्दा यो रक्सीले मेरो पिछा छोडोस्। आचार्य विनोबा त्यस जडियालाई अर्को दिन आउनु भन्दै बिदा गरेछ। त्यो मानिस जाँदा जाँदै आचार्यले भने, भोलि आउँदा तपाईँ मलाई बाहिरबाट बोलाउनुहोस् है, म बाहिर आफै आउनेछु। अर्को दिन त्यो जडिया आयो र उसले बाहिरबाट आचार्य विनोबालाई बोलायो, तर आचार्य बाहिर निस्केनन्, बरु भित्रबाट उनको आवाज आयो, हेर न मित्र, म बाहिर कसरी आउँ, यो खम्बाले मेरो पिछा छोडिरहेकै छैन, म यसको जालबाट बाहिर उम्किनै नसक्ने भएँ। त्यो मानिसले आश्चर्य मान्दै भित्र चिच्याएर हेऱ्यो, चियाएर हेऱ्यो, त्यहाँको दृश्य देखेर ऊ छक्क पर्यो। भित्र आचार्य विनोबा चाहिँ खम्बा समातेर बसेका थिए अनि उनी भनिरहेका थिए, यो खम्बाले मलाई छोडेकै छैन। यो सब देखेपछि त्यस मानिसले आश्चर्य मान्दै भन्यो, महात्मा, तपाईँले त पनि यस्तो कुरा गर्नुभएको, तपाईँले नै यो खम्बालाई समाइरहनु भएको छ अनि तपाईँ नै भनिरहनु भएको छ कि यो मलाई छोडिरहेकै छैन, त्यसैले तपाईँलाई समातेको होइन, तपाईँले पो यसलाई समाउनु भएको छ। तपाईँले यसलाई छोड्नुभयो भने त तपाईँ बाहिर आउन सकिहाल्नुहुन्छ, तपाईँलाई यसले छोडिहाल्छ नि। यो सुनेपछि आचार्य चाहिँ मुसुक्क मुस्कुराएछन् र उसलाई सम्झाउँदै, जडियालाई सम्झाउँदै भनेछन्, जसरी मैले यो खम्बा समाइरहेको थिएँ त्यसै गरी तिमीले पनि रक्सीलाई समाइरहेका छौ, रक्सीले तिमीलाई होइन बरु तिमीले रक्सीलाई छोडिरहेका छैनौ, त्यसैले तिमीले रक्सी छोड्यौ भने रक्सीले पनि तिम्रो पिछा आफू चाहिँ आफ्नै छोड्नेछ। आचार्यको यस्तो भनाइ सुनेपछि त्यस दिनदेखि उनी रक्सी पिउन छाडे ती जडिया र असल मानिस बने भनिएको छ। त्यही भएर रक्सीले तपाईँ हामीलाई पछ्याएको होइन, हामीले नै समातेर बसेको हो। कोही कोही यसो बिहान बेलुका ऐया ऐया भन्ने मान्छेहरूले चाहिँ यो आजको महात्मा पढ्दा घाटा हुँदैन। त्यही भएर रक्सी छोड्न मन छ भने त्यो खामो समाते जस्तो हो, खामोले मान्छेले समाते हो, खामोले समाते होइन। अब कविता हिजोको छ, आज कविवर पनि सुतेछन्। हेर्नुहोस्, मेरो देशमा कसैले बाँचुन्जेलसम्म एक छाक खिर पनि खान पाउँदैनन्, कसैले आर्यघाट नजाउन्जेलसम्म प्रधानमन्त्री मन्त्री खाइरहन पाउँछन्। ल, आजको लागि सङ्कलन गरेर जेन तेन सकेँ। ढिलै सुरु गरेर भयो नि 45 मिनटमा आज सिद्धाइयो, यसको लागि क्षमा प्रार्थी छु। ल, आइदिनु भयो, सुनिदिनु भयो। अब आज च्याटमा लेख्नुभएको सबै च्याटहरू मैले लगभग पढेको छु। धेरै आत्तिन जरुरी छैन। बजार घट्यो भने किन्ने मौका हो, पैसा छ भने किन्नु। इन्भेस्टर हो भने, पोजिसन हो भने खासै त्यति धेरै तनाव लिनु पर्दैन। ट्रेडर हो भने ट्रेडरलाई त बजारले फिनिसै पारेको छ। गाह्रो छ हेर्नुहोस्, घटेको तपाईँको मात्रै होइन, हाम्रो पनि घटेको छ। जसले बेच्नु भएको छ, अलिक तल आएर किन्नु भएको छ, उहाँको पनि घटेको छ। अब त खासै नघट्ला भनेर किनेका मान्छेको पनि घटेको छ। यस्तै हो, बजार हो। अब सबै कुरा राम्रो छ। न्युज गदालाई हो भनेर यहाँहरूलाई भन्न खोजेको होइन, तर न्युजमा जो हकानिन्छ, तर हकानी व्यक्ति चाहिँ गधै हो। यो चाहिँ भनेको ओसोले हो। उहाँको किताब पढेर पढ्नुभयो भने यहाँहरूले पनि देख्नुहुनेछ। समाचार साउन महिनासम्म हो, साउन महिना 3200 कट्छ र हामी छोड्छौँ भनेका छौँ। त्यसले गर्दाखेरि साउन महिनामा यदि 3200 कटेन भने पनि अब बोकेर चाहिँ म हिँड्न सक्दिनँ। हेर्नुहोस्, अर्को मान्छे जन्मनुपर्छ। सधैँभरि 3 वर्ष 3 महिना भइसक्यो, कसरी अब थन्काउनु? यदि थन्काउँदा थन्काउँदै अब आफूले आफूलाई कहाँ लगेर थन्काउनु? त्यसले गर्दाखेरि बजार केही हुँदैन, राम्रो हुन्छ, नआत्तिनुहोस्। संस्थागत लगानीकर्ताहरूले किनिरहेका छन्, यो व्यक्तिगत र ट्रेडरहरूले बेचिरहेको अवस्था छ भन्ने मैले बुझेको छु। घटेको छ, सबैको सम्पत्ति तल आएको छ। आत्तिएर बुरुक्क गरेर बुर्कुसी मारेर पुच्छर ठडाएर कुद्नु जरुरी छैन। नभएको पुच्छर फेरि कसरी ठडाउनु? त्यस कारणले गर्दाखेरि जसरी धैर्यता सम्हालेर बस्नुभयो त्यसरी नै अझै एक वर्ष धैर्यता सम्हाल्नुभयो भने राम्रो हुन्छ भनेर अर्थमन्त्रीले भनिसक्नु भएको छ, गभर्नरले भनिसक्नु भएको छ। अब गफै हो भन्नुहुन्छ भने गफै हो, मान्ने नमान्नेलाई गफै हो, मान्नेलाई अब असल सुनका त्यो साप्लै हो, त्यो ढिक्कै हो। त्यसले गर्दा बुझौँ, न्युज पढ्ने दिन धेरै छैन, अब 10-12 दिन छ, तबसम्म केही राम्रै होला भन्ने आशा गरौँ। अब भोलि शनिबार छ, छुट्टी छ, आइदिनु हुने सुनिदिनु हुने सबैलाई धन्यवाद व्यक्त गर्दै आज आउनुहुने 500 भन्दा बढी जेनेतेन हुनुहुँदो रहेछ। लु यस्तै गन्थन सुन्नुभयो, सबैको जय होस्, राम्रो होस्, सबैलाई धन्यवाद व्यक्त गर्दै आजको लागि छुट्यौँ, च्यात्यौँ। अब भोलि शनिबार छुट्टी छ, बिदाको दिन। सबैको जय होस्, नमस्कार, धन्यवाद।